यति भन्न चाहे।
समीरजी, तपाईँले बालेन शाहलाई चिन्दिन भन्नुभएको रहेछ, के सोचेर त्यसो?
यतिखेर उहाँलाई भव्य रूपमा स्वागत गर्नका लागि अबको केही क्षणपछि चाहिँ हर्क साम्पाङ झापाको दमकमा आउँदै हुनुहुन्छ। यति।
झापा 5 ले इतिहासमा नेताको परिभाषा परिवर्तन गर्दैछ, यो कुरा मैले बारम्बार दोहोऱ्याइरहेको छु। किन भन्दाखेरि नेता कस्तो हुनुपर्छ
यहाँ तपाईँहरूको माझमा आउन पाएँ, अत्यन्तै खुसी लागेको छ। सबै मिलेर माटोमा भोट हाल्ने हो हामीले। यो देश।
होला, यति भन्न चाहे।
समीरजी, तपाईँले बालेन शाहलाई चिन्दिन भन्नुभएको रहेछ, के सोचेर त्यसो भन्नुभयो?
होइन, किन मैले किन चिन्नु जरुरी छ र? छैन नि, होइन? भेटेपछि पो चिनिन्छ होला त, उहाँलाई देखेमा चिन्ने भन्ने कुरा होइन नि त, होइन? त्यस कारणले गर्दाखेरि त्यो चिन्दिनँ भन्ने कुरा फरक कुरो होइन। आम यहाँको झापा क्षेत्र नम्बर 5 वासीका मजदुर किसान होइन, आज चाहिँ सुकुम्बासी हरेक वर्गले त उहाँलाई चिन्नुहुन्न, उहाँलाई त मिडियाले, ठुला ठुला मिडियाहरूले चिन्छन्, त्यो मात्रै भयो। आज झापा 5 ले इतिहासमा नेताको परिभाषा परिवर्तन गर्दैछ, यो कुरा मैले बारम्बार दोहोऱ्याइरहेको छु। किन भन्दाखेरि नेता कस्तो हुनुपर्छ? नेता भनेको चाहिँ जनताभन्दा सानो हो, जनताको सेवक हो।
दुःख र यो धरती छैन भने, माटो छैन भने हामीले कताबाट खाने, कताबाट उब्जनी गर्ने, कसरी खाने? यसको चाहिँ हामीहरूले यसलाई चाहिँ पूजा गर्नुपर्छ। हामीहरूले यो धरती हाम्रो आमा हो, माता हो, त्यही भएर होइन।
जसो पनि यति बेला हामी दमकको झापा दमकको आकाशे पुल मुनि छौँ र यति बेला चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङको स्वागतका लागि श्रम संस्कृति पार्टीका समर्थक तथा कार्यकर्ताहरूको यो लाम हामीले देखिरहेका छौँ।
म हुँ श्रमदाता, देशको लागि गर्न सकौँ, देशकै लागि मर्न सकौँ। जहाँ जहाँ गरिब दुखीको मन दुख्छ त्यहाँ त्यहाँ श्रमदाता पुग्छ, जहाँ जहाँ गरिब दुखीहरू रुन्छ त्यहाँ त्यहाँ हामी श्रमदाताहरू सबै पुगिन्छ भन्दै जय माटो, जय श्रमदान, जय श्रम संस्कृति पार्टी जिन्दाबाद।
हजुरको नाम के हो? हजुरको नाम
मेरो नाम पद्मा चबेगु लिम्बू, दमक 5। जय माटो, जय श्रमदान।
के हो?
मेरो नाम जगत बहादुर गुरुङ, कन्काई 3 सुरुङ्गा निवासी।
हजुर।
आज चाहिँ नि देशमा भ्रष्टाचारको कारणले गर्दाखेरि यो देशमा चाहिँ हरेक युवाहरू चाहिँ विदेश प्लान भएको छ। यो भ्रष्टाचार रोक्ने एकमात्र व्यक्ति हर्क साम्पाङजी हुनुहुन्छ। उहाँले चाहिँ भ्रष्टाचारको बारेमा जिरो करप्सन ल्याउने एउटा अभियान चलाएको छ। त्यो अभियान हामीले चाहिँ फलोअप गऱ्यौँ भने पक्कै पनि यो देश विकास हुनेछ। अनि त्यहाँदेखि अब यो देशलाई चाहिँ अब हरेक चाहिँ गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ फ्याक्ट्रीको चाहिँ सुविधा दिने भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो पक्कै पनि त्यसलाई चाहिँ उयो गर्ने होइन। अनि हर्क साम्पाङले धेरै भिजनहरू छ, त्यो भिजनलाई चाहिँ तपाईँको चाहिँ स्थायी गरेर चाहिँ त्यसलाई चाहिँ उयो बनायो भने पक्कै पनि यो देश माथि चढ्नेछ। र त्यसैले गर्दाखेरि म आज चाहिँ नि हर्क साम्पाङलाई चाहिँ धेरै माया र हर्क साम्पाङलाई चाहिँ भोट दिन चाहन्छु। र यो जुन एउटा चाहिँ विकासको लहर छ, त्यो जुन अब यो देशको सम्पूर्ण जनताहरूले चाहिँ भोट दिएर चाहिँ भएको प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति हुनु पर्यो होइन। र अनि मात्रै यो देशको विकास हुनेछ भन्दै म मेरो यहीँ अन्त्य गर्न चाहन्छु। जय माटो।
श्रम गर्नेहरूको लागि सबैलाई welcome छ, स्वागत गरिरहेका छौँ। हाम्रो राजु सर हुनुहुन्छ, राज सर हुनुहुन्छ। श्रमको कदर छ, श्रम गर्ने यी हातहरूलाई मैले यसरी होइन स्वागत गर्न चाहन्छु। यो देश श्रम गरेरै बन्छ होइन, तर हामीले गरिने श्रमलाई राज्यले सम्मान गर्नु होइन, हामी सबैले अब त्यो अभियान जोड्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना जोडिनुपर्छ भन्ने आवाज हो। आज झापा 5 ले इतिहासमा नेताको परिभाषा परिवर्तन गर्दैछ, यो कुरा मैले बारम्बार दोहोऱ्याइरहेको छु। किन भन्दाखेरि नेता कस्तो हुनुपर्छ? नेता भनेको चाहिँ जनताभन्दा सानो हो, जनताको सेवक हो भनेर चाहिँ आज झापा क्षेत्र नम्बर 5 वासीले देखाउनेछन्। र आउने दिनमा चाहिँ अब आउने उपरान्त हरेक नेताले म नेता होइन, के अरे हरेक जनप्रतिनिधिले म चाहिँ सेवक रहेछु, जनताभन्दा सानो रहेछु, जनताको सेवक बनेर काम गर्नुपर्ने रहेछ, अनि मात्रै जनताले चाहिँ विश्वास गर्दो रहेछ भन्ने एउटा तपाईँको चाहिँ इतिहास रच्नेछन् झापा 5 ले। उहाँहरू जित्न लागेको होइन, हजुरहरूले बुझिदिनु होला। म यो क्षेत्र नम्बर 5 मा म किन उम्मेदवार दिएँ भन्ने कुरा चाहिँ यहाँ क्षेत्र नम्बर 5 वासीले जिताउनको लागि हो। यहाँ अरू को को जित्न आउँदै हुनेहरू होला, उहाँहरू आफ्नै ठाउँमा होला, तर म चाहिँ झापा क्षेत्र नम्बर 5 वासी बस्ने, काम गरेर खाने, मजदुर गर्ने, किसान गर्ने, यहाँका तपाईँका चाहिँ नि होइन हरेक पिछडिएका वर्ग सबैजनाको होइन लाई चाहिँ म चाहिँ जिताउन लागेको मान्छे हो। ल, यति भन्न चाहेँ।
समीरजी, तपाईँले बालेन शाहलाई चिन्दिनँ भन्नुभएको रहेछ, के सोचेर त्यस्तो भन्नुभयो?
होइन, किन मैले किन चिन्नु जरुरी छ र? छैन नि होइन, भेटेपछि पो चिनिन्छ होला त। अब उहाँलाई देखेमा चिन्ने भन्ने कुरा होइन नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो चिन्दिनँ भन्ने कुरा फरक कुरो होइन। आम यहाँको झापा क्षेत्र नम्बर 5 वासीका मजदुर किसान होइन, आज चाहिँ सुकुम्बासी हरेक वर्गले त उहाँलाई चिन्नुहुन्न, उहाँलाई त मिडियाले, ठुला ठुला मिडियाहरूले चिन्छन्, त्यो मात्रै भने हो। एउटा प्रतिनिधिको रूपमा मैले बताइदिएको, किनभने यहाँ त तपाईँले देख्नु भएको छ, सायद उहाँलाई अब भन्दाखेरि सुन्दाखेरि अप्ठ्यारो छ होला, नेपाल गरिब देश हो, नेपालमा गरिबहरू पनि छन् होइन, मजदुर किसानहरू पनि छन् भन्ने सायद उहाँलाई थाहा छैन कि जस्तो पनि लाग्छ मलाई, किनभने त्यो उहाँको विगतको कुरालाई हेर्दा पनि थाहा हुन्छ नि त होइन, त्यो कुरा जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस् त।
हजुरको नाम के हो?
मेरो कुमारी चामलिङ राई, दमक 5 हो, क्षेत्र नम्बर पनि 5 हो हाम्रो।
हजुर, भोट कसलाई?
भोट माटोलाई, जय माटो।
अब कतिले त हर्क साम्पाङको भिजन छैन पनि भनिरहेका छन्, तपाईँहरू यसमा के भन्नुहुन्छ?
अब नबुझ्नेहरूले त्यसो भन्छ होला, हामी चाहिँ पहिला अरूलाई बुझिवरी हामी अब म बाँचे, अब जति बाँच्छु जय माटो, नमरिन्सम्म जय माटो।
हजुर, नमरिन्जेलसम्म माटोलाई।
अबको
अब यो दमकको माहौल हेर्दा तपाईँलाई हर्क साम्पाङको पार्टीबाट समीर तामाङले जित्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अवश्य हामी लागि परेको छौँ।
तर अब बालेनको अस्तिको भिड देख्नुभयो तपाईँहरूले?
बालेनको त भिड मात्रै हो होइन, त्यो भोटर कार्डै नभएको हाई छ हाम्रो, पुरा हाम्रो चाहिँ भोट कार्ड भएको छ।
हजुर।
हामी 40 वर्षदेखि उताको भनेको सबै भोटर कार्ड।
तपाईँहरू यहाँनिर क्षेत्र नम्बर 5 कै हुनुहुन्छ कि बाहिरबाट?
म क्षेत्र नम्बर 5 को सबै हामी यहाँ दमकवासी नै छौँ आज हामी पुरा।
अरूहरू यो भनेको कोर भोट हो भनेपछि।
फुल सपोर्ट हाम्रो।
हस्, धन्यवाद।
ल।
हजुरको नाम के हो?
मेरो नमस्ते, मेरो चन्द्र चामलिङ हो, म दमक 7मा बस्छु।
भोट केमा?
भोट योपालि अब यसैमा चाहिँ भन्न मिल्दैन होइन, सबैले सङ्घर्षरत नै छन्, सबै पोलिटिसियन लिडरहरू सङ्घर्षरतमै नै लडिरहेका छन्, चुनावी मैदानमा छन् होइन।
हर्क साम्पाङको स्वागतको लागि बसिराख्नु भएको छ त। हजुर।
तर भोट भनेको गोप्य हुन्छ, अब जसले दिन चाहिन्छ त्यो हाम्रो आत्मामै छ, हृदयमा छ।
श्रम संस्कृति पार्टी कस्तो लाग्छ तपाईँलाई?
स्पेसली यो पार्टीहरू अब सबै देश बनाउने पक्षमै लागिरहेका छन् होइन, देश बिगार्ने होइन, देश बनाउने पक्षमा लागेका छन्। तर अब धेरैको आफ्नो आफ्नो सैद्धान्तिक सोचाइ छ, सैद्धान्तिक धारणा छ होइन। कोहीले देशलाई अब करप्सनलेस होइन भन्नु मतलब घोटाला बेगरको एउटा देश बनाउन चाहन्छ कोहीले होइन, कोहीले चाहिँ अब देशलाई आर्थिक स्थितिबाट उन्नतिले अगाडि बढोस् भन्न चाहन्छ र कोहीले चाहिँ देश अहिलेसम्म यस्तो स्थितिमा आयो, यस्तो खरानी स्थिति भयो, तर हामीले चाहिँ
तपाईँलाई चाहिँ कस्तो मान्छे आइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर
कस्तो मान्छे चाहिँ आइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब हाम्रो चाहिँ अब संसारमा हेर्दाखेरि हाम्रो देश विश्वको धेरै नै अब सब चिजमा सम्पन्न छ, तर राजनीतिकमा चाहिँ घृणित भएको छ। राजनीतिक चाहिँ राम्रो छैन यो देशमा। राजनीतिक सफल भयो भने आर्थिक स्थिति लेखेर हामी पारिवारिक देश विदेश जानु नपर्ने, हरेक बच्चाहरू चाहिँ गरिबी भएर स्कुल पढ्नुपर्ने, खाली खुट्टा जानुपर्ने यस्तो स्थिति, स्वास्थ्य, शिक्षा, रोजगार यो देशमा रहोस् र हाम्रो यही सिद्धान्त छ। र घुसखोरी, चोरी पैठारी, घुसखोरी, दलाल, दादागिरी, गुन्डागर्दी चाहिँ लेस होस् र करप्सन लेस एउटा कन्ट्री होस् भन्ने हामी चाहिँ चाहन्छ। हामी सम्पूर्णको चाहना यही छ र अब पनि हाम्रो यही मुद्दा छ, करप्सनलेस कन्ट्री होस्।
हस्, धन्यवाद।
र कुनै पनि यहाँनिर मान्छेहरूले जातीयको कुरा उठाउँछन्, तर यो जातीय होइन, हामी एक नेपाली हौँ। हामी नेपालीलाई लडाएर अरूले हामीले हस्तक्षेप गर्नु आँटेको छ। हामीले कति गुलाम छ, हामी संसारको देश विदेश घुमिसकेको छौँ, एसिया कस्तो रहेछ, सिङ्गापुर कस्तो रहेछ भन्ने कुराहरू हामीले थाहा भयो। र अहिलेको यङ पिँढीहरू, अहिलेको नयाँ जेनेरेसनहरूले संसार देश विदेश घुमेर आइसकेका छन् र उनीहरूले चाहिँ सबै कुरा अनुभव छ, थाहा छ, तर यो चिज यहाँ टिपेर फ्याँक्नुपर्छ, यो चिज यहाँ चाहिँ राख्नुपर्छ भन्ने कुरा सब थाहा छ, तर के चिज उहाँहरूले ग्राउन्डमा उतार्न सकेको छैन र ग्राउन्डमा निस्केर चाहिँ छाती खोलेर हिँड्नु उहाँहरूले पाएको छैन। यो चाहिँ आफ्नो मुख आफैले बुलन्द गरेर यहाँ बस्ने स्थिति यो देशमा आएको छ। अलिकति गरेर धम्काउने, धमास दिने, तर यही म सम्पूर्ण पब्लिसिटीमा होइन, जनताहरूमा माथि सम्पूर्ण म पनि एउटा जनता हो, यही भन्न चाहन्छु, तपाईँले निर्धक र निर्डर तरिकाले आफ्नो मत अधिकार र आफ्नो मत प्रयोग गरेर आफ्नो देशलाई आजभन्दा 50 वर्ष पछाडि हाम्रो जिन्दगी त गयो, हाम्रो नाति पनातिको पछाडिको जिन्दगीसम्म चाहिँ त्यो चिज सम्झेर तपाईँहरूले भोटको इस्तेमाल गर्नुहोला। यही मेरो चाहना छ। यही म सबैलाई नमन गर्न चाहन्छु र यही भन्न चाहन्छु सम्पूर्ण देशको सम्पूर्ण हाम्रो नेपाल देशप्रेमीहरूलाई र सम्पूर्ण कुनै पनि पोलिटिसियन लिडरहरूलाई, नेता लिडिङ र लिडर, लिडर भएपछि लिडिङ पनि गर्नु उहाँले सक्नुपर्छ। नेता मात्रै भएर होइन, नेतृत्व पनि उहाँले गरेर गर्नुपर्छ। यो मेरो चाहना छ र हामी सम्पूर्णको यही चाहना छ र हामीले नेताले नेतृत्व गर्नुपर्छ यो देशमा र नेतृत्व गर्नु सक्नुपर्छ। यस्तो चाहिँ हाम्रो आम जनमानसको अधिकार छ। यो तागत देखाएर धम्की देखाएर हुनेवाला छैन र हामीले सम्पूर्ण देश विदेश घुमेर अनुभव भएको सम्पूर्ण विदेश घुमेर धेरै कुरा अनुभव छ र हामीले यही चाहन्छौँ कि अब यो देशमा शान्ति, सुव्यवस्था र रोजगारी र नयाँ नेपालको उत्पन्न होस् र भन्ने मेरो चाहना छ। यही छ मेरो कामना।
हस्, धन्यवाद।
नमस्कार।
हजुरको नाम के हो?
मेरो सन्त थुलुङ राई हो, पथरी 1 विशाल चोक बजार हो होइन।
ल बोल्नुहोस्।
र यो हामीहरूले के भन्छौँ भने, म चाहिँ के भन्छु भने, यो धरतीमा हामीहरूले किन धरतीमा टेकेको छौँ, हामी किन अडेको छौँ भनेर होइन, यो धरतीमा हामीहरूले उब्जनी गरेको छौँ, हामीहरूले धरतीलाई टेकेर हामीहरूले उब्जनी खाएर छौँ, गरेको छौँ दुःख। र यो धरती छैन भने, माटो छैन भने हामीले कताबाट खाने, कताबाट उब्जनी गर्ने, कसरी खाने? यसको चाहिँ हामीहरूले यसलाई चाहिँ पूजा गर्नुपर्छ। हामीहरूले यो धरती हाम्रो आमा हो, माता हो, त्यही भएर होइन यो माटोलाई चाहिँ कहिले पनि हामीले साथ छोड्नु हुँदैन भन्ने म चाहिँ यो बाचा गर्छु।
हस्, धन्यवाद।
हवस् त।
हजुरको नाम के भन्नुभयो?
मेरो राज लुवागुन है, म दमक 6।
तपाईँ योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थेन?
म छैन योभन्दा अगाडि कुनै पार्टीमा।
हर्क साम्पाङको पार्टीमा चाहिँ के कारणले आउनुभयो?
हर्क साम्पाङको पार्टी उहाँको विचारहरू होइन, अनि श्रम गरेरै देश बन्छ भन्ने एउटा सोचको साथमा चाहिँ जोडिँदै जनाको हात एकजुट भएपछि एक एक हात जोडेर मात्रै देश बन्छ भन्ने भएर चाहिँ श्रम गरेरै देश बन्छ, जहाँ पनि श्रम बिना देश बन्दैन भन्ने अटो साथ माटोलाई चाहिँ हाम्रो सपोर्ट र अहिले देशवासी सबैले माटोलाई सपोर्ट गरेर हामी बहुमतको साथ जिताउँ भन्ने चाहिँ मेरो सबै।
भनेर चाहिँ समीर तामाङज्यूलाई होइन। नगर्नु न एकछिनमा।
नजिकबाट हेर्न छुन पाइयो। हामीलाई चाहिएकै यही हो, छुन सक्ने, बोल्न सक्ने नेता चाहिएको हो।
लाइनबद्ध प्रकारले बसिराख्नु भएको छ र एक लाइन महिलाको र एक लाइन पुरुषको रहेको छ।
हर्क साम्पाङको प्रतीक्षामा हुनुहुन्थ्यो सबैजना। यहाँ हर्क साम्पाङ आइसक्नु भएको छ। हामी देख्न सक्छौँ यति बेला उहाँको स्वागत समारोहका लागि चाहिँ यहाँ विशेष उहाँका समर्थकहरू हुनुहुन्छ। हामी देखिरहेका छौँ यतिखेर उहाँलाई भव्य रूपमा स्वागत गर्नका लागि अबको केही क्षणपछि चाहिँ हर्क साम्पाङ झापाको दमकमा आउँदै हुनुहुन्छ। यतिखेर चाहिँ हर्क साम्पाङको चाहिँ आगमन भइरहेको छ। हामी देख्न सक्छौँ यतिखेर हर्क साम्पाङ चाहिँ झापाको दमकमा आइसक्नु भएको छ। यतिखेर उहाँ गाडीमा आउँदै हुनुहुन्छ। हर्क साम्पाङको प्रतीक्षामा हुनुहुन्थ्यो सबैजना। यहाँ हर्क साम्पाङ आइसक्नु भएको छ। हामी देख्न सक्छौँ यति बेला उहाँको स्वागत समारोहका लागि चाहिँ यहाँ विशेष उहाँका समर्थकहरू हुनुहुन्छ। हामी देखिरहेका छौँ यतिखेर उहाँलाई भव्य रूपमा स्वागत गर्नका लागि झापा दमकमा सम्पूर्ण माटो पार्टी समर्थनहरू आइराख्नु भएको छ। हामी देख्न सक्छौँ हर्क साम्पाङज्यू यतिखेर यहाँ गाडीमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्नका लागि समीर तामाङ पनि
यहाँ अलिकति खुल्ला गरिदिनको निम्ति मैले अनुरोध गरेँ,
हामी हेर्न सक्छौँ यतिखेर झापाको दमकमा हर्क साम्पाङजीको इन्ट्री भइसकेको छ।
अलिकति खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ। यहाँ यता माथिल्लो साइडमा यहाँहरूले अलिकति खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ।
उहाँलाई खदामालासहित
मिडियाले हाम्रो साथ दिनुहुनेछ, त्यसले गर्दा यहाँले खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ। आदरणीय महानुभावहरू, यहाँ बाटो अलिकति खुल्ला गरिदिनको निम्ति मैले अनुरोध गरेँ। आदरणीय महानुभावहरू, भाइ अलिकति बाटो खोलौँ, बाटो खुल्ला, अलिअलि टाढो,
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क जिन्दाबाद, हर्क।
यति बेला चाहिँ
नजिकबाट हेर्न छुन पाइयो। हामीलाई चाहिएकै यही हो, छुन सक्ने, बोल्न सक्ने नेता चाहिएको हो।
हो, यता बहिनीले कस्तो चाहिएको?
मलाई पनि त्यस्तै चाहिएको हो।
खुसी लागेको छ आज?
आज भेट्न पाउनुभयो होइन?
एकदम धेरै खुसी।
आजको भेटमा खुसी हुनुहुन्छ भनेपछि आज भोक पनि लाग्दैन होला होइन?
निद्रा पनि लाग्दैन।
है? निद्रा लाग्दैन?
त्यस्तो धेरै खुसी लागिरहेछ।
र यतिखेर हर्क साम्पाङ यहाँ यो भिडमा आइसक्नु भएको छ भने र बाक्लो उपस्थित रहेको छ र यो भिडभित्र हर्क साम्पाङ रहनुभएको छ।
सम्पूर्णसँग भेट्नुहुनेछ, त्यसैले खुल्ला गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ भेट्नुहुनेछ, सम्पूर्णसँग भेट्नुहुनेछ हाम्रो अध्यक्षज्यूले। आदरणीय महानुभावहरू,
निकै नै कठिनाइ भएको छ। र यो भिड हर्क साम्पाङ रहेको छ भने निकै बाक्लो उपस्थित रहेको छ। यो भिड हर्क साम्पाङले निकै देख्न गाह्रो भइरहेको छ र श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ र यहाँनिर झापा क्षेत्र नम्बर 5बाट उम्मेदवार दिनुहुने समीर तामाङ हुनुहुन्छ र उहाँलाई साथ सपोर्ट गर्नको लागि पनि आज यहाँ उपस्थित रहनुभएको छ र उहाँको भिड निकै बाक्लो उपस्थित रहेको छ। माटोमै बनेको छ यतिखेर झापाको दमक नगरपालिकाको मुख्य चोकमा र ठ्याक्कै यतिखेर आकाशे पुलको आसपासमा हामी रहेको छौँ भने उक्त ठाउँबाट हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाइरहँदाखेरि यो भिड निकै बाक्लो अवस्थित रहेको छ र माटोमय बनेको छ। र यो भिडले के सङ्केत दिन्छ भने के लाग्छ, अब यो देशमा माटोमय बन्ने हो त? तपाईँहरू कमेन्ट गर्दै जानुहोला। र यतिखेर हामी तपाईँलाई देखाइरहेको छौँ र यो भिड तपाईँहरूलाई हामी देखाइरहेको छौँ र यो भिडमा हर्क साम्पाङ कहाँ हुनुहुन्छ भनेर तपाईँ हेर्दै हुनुहुन्छ भने म एकछिनमा तपाईँलाई जुम गरेर देखाउने र मेरो पछाडिपट्टि पनि देखाउन चाहन्छु। यताको क्राउड यो छ, माथि पुलले नाति नाति बस्नुभएको छ, हामी तपाईँ माथि देखाइरहेका छौँ। र यो बाक्लो भिडभित्र हर्क साम्पाङ आउँदै हुनुहुन्छ, एउटा मौरीको गोलोभित्र रहनुभएको छ। अब त्यहाँदेखि बाहिर निस्केपछि तपाईँले पक्कै देख्न सक्नुहुन्छ।
हामी देख्न सक्छौँ यतिखेर हर्क साम्पाङको समर्थनका लागि उहाँहरूलाई हर्क साम्पाङलाई स्वागत समारोहका लागि हामी देख्न सक्छौँ आकाशे पुलभरि हुनुहुन्छ।
माथि गइदिन अनुरोध गरेँ, यहाँ खाली गरिदिनको निम्ति मैले अनुरोध गरेँ। यहाँ सम्पूर्णलाई खाली गरिदिनको निम्ति अनुरोध गरेँ।
उहाँहरूको समर्थकहरू हामी देख्न सक्छौँ।
र हर्क साम्पाङ यहाँभित्र रहेको छ र हर्क साम्पाङ।
शान्त भइदिनु, शान्त है,
सन्तोष सर, त्यो उताको लागि भन्नु न, एनाउन्स गर्नु न उताको लागि। अब सन्तोष सर।
सन्चै हुनुहुन्छ सबैजना? धन्यवाद छ, साह्रै खुसी लाग्यो। आज म यहाँ तपाईँहरूको माझमा आउन पाएँ, अत्यन्तै खुसी लागेको छ। सबै मिलेर माटोमा भोट हाल्ने हो हामीले। यो देश गफले बन्दैन, देश श्रमले कामले मात्रै बन्छ। त्यो कारणले गर्दाखेरि सबैजना मिलेर काम गर्ने हो। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी दुई चार घर भए पनि घर दैलो गरौँ भनेर आएका छौँ। यहाँहरू सबैजना संयमित भएर सहभागी बनिदिनु होला, हार्दिक अनुरोध छ मेरो। जय माटो, जय देश, जय दमक।
केउरिया बजारतर्फ हामी प्रस्थान गर्नेछौँ। यहाँ सम्पूर्ण साथीहरूलाई
अब भिड नगरौँ ल साथीहरू, जाउँ ल, नरिसाइकन ल, बाटो छोड्नु न ल प्लिज। हामी त सबै एउटै टिम त हो, बाटो छोडौँ ल।
यहाँ हाम्रो स्वयंसेवक साथीहरूलाई हाम्रो सरपञ्च हर्क सरलाई गाडीसम्म पुर्याइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
बाटो छोड्नु नरिसाइकन ल, गाडीमा जाने बिस्तारै नरिसाउनु ल साथीहरू,
अगाडिको बाटो क्लियर गरेर हाम्रो स्वयंसेवक साथीहरूले हाम्रो अध्यक्षज्यूलाई गाडीसम्म पुर्याउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यहाँबाट कमलको केउरिया बजारतर्फ प्रस्थान गर्नेछौँ।
हामी नानाहरू प्लिज बाटो छोडिदिनुहोस् ल।
यो बजारमा सामान्य हाम्रो भेटघाट कार्यक्रम रहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई त्यहीतर्फ
तपाईँ अगाडि आउनु न।
बिस्तारै बिस्तारै जाऊ,
अघि बढ्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता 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 जाऊ जाऊ जाऊ, नरिसाउने नरिसाउने, चेलीबेटी हट्नु न प्लिज ल, नरिसाउनु, हामी एउटै छ ल, बिस्तारै, हामी एउटै त हो, किन होइन?
नजिकबाट हेर्न छुन पाइयो। हामीलाई चाहिएकै यही हो, छुन सक्ने, बोल्न सक्ने नेता चाहिएको हो।
हो, यता बहिनी, बहिनीलाई कस्तो चाहिएको?
मलाई पनि त्यस्तै चाहिएको हो। खुसी लाग्यो,
खुसी लागेको छ आज?
आज भेट्न पाउनुभयो होइन?
एकदम धेरै खुसी।
आजको भेटमा खुसी हुनुहुन्छ भनेपछि आज भोक पनि लाग्दैन होला होइन?
निद्रा पनि लाग्दैन।
है, निद्रा लाग्दैन होइन?
त्यस्तो धेरै खुसी लागिरहेछ।
ल ठिक छ।